साथीहरू नमस्ते। तपाईसँग कुनै मान्छे सापट्टि माग्न आइरहेको छ भने त्यसको एटिच्युड विचार गर्नुहोस्, देवदूत जस्तो हुन्छ, इमान्दार यति देखिन्छ कि त्यो मान्छे जतिको शरीफ मान्छे कुनै छैन जस्तो बनाउँछ। तर त्यही सापट्टि दिएको मान्छेलाई तपाईँले पैसा फिर्ता माग्न थाल्नुभयो भने त्यो मान्छे भूतको जस्तो व्यवहार देखाउँछ, यति राक्षसीपन देखाउँछ, एकदमै क्रुएल देखिन्छ। मैले यति भनिसक्दा तपाईँलाई पहिला कुनै न कुनै इन्सिडेन्ट याद आयो नै होला, किनभने सापट्टि त हरेक मान्छेले लेनदेन गरेकै हुन्छ। यस्तो कुराले जीवनमा धेरै ठुलो पाठ सिकाउँछ। जब तपाईँसँग कुनै मान्छे पैसा सापट्टि माग्न आउँछ, दाइ सुन्नुहोस् न, एकदमै समस्या परेको थियो, अलिकति सहयोग गरिदिनुहोस् न, म चाँडै फिर्ता दिइहाल्छु नि दाइ, मेरो एकदमै ठुलो समस्या परेको छ, तपाईँ जतिको सादगी मान्छे, तपाईँ जतिको भगवान् जस्तो मान्छे त कोही छैन, तपाईँ हुनु भएन भने त मेरो व्यवहार नै टर्दैन भनेर यति मिठा मिठा शब्दहरू फ्याँक्छ, यति मुस्कान दिएर बोल्छ र यस्तो भरोसा दिलाउँछ कि तपाईँलाई अहिले नै पैसा दिउँ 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 बनाइदिन्छ। ओहो, यो मान्छे त साह्रै राम्रो मान्छे रहेछ, मिजासिलो मान्छे रहेछ भन्ने हुन्छ। तर यथार्थ के हो भने साथीहरू, जब फिर्ता माग्ने क्षण हुन्छ नि, त्यो तपाईँले एकदमै असल छ, त्यसको व्यवहार चाहिँ एकदमै राम्रो छ भनेर देखिएको मान्छे चाहिँ एकदमै खत्तम साबित हुन्छ। अचानक त्यो मान्छे चाहिँ म चाहिँ एकदमै व्यस्त छु भन्ने पारिदिन सक्छ, अनुहारै निल्याउनु पारेर अहिले त म त तिर्न सक्ने अवस्थामै छुइनँ भनेर उदासीन देखिन सक्छ, एकदमै तपाईँसँग चिडिन सक्छ, तपाईँको फोन रिसिभ नगर्न सक्छ, तपाईँलाई म्यासेन्जरमा अथवा अन्य सामाजिक सञ्जालहरूमा ब्लक गरिदिन सक्छ। उसको आवाज नै बदलिन्छ, उसको आवाजको टोन हुन्छ नि त्यो नै बदलिन्छ, उसको व्यवहार बदलिन सक्छ। कहिलेकाहीँ त उसको बडी ल्याङ्ग्वेजदेखि लिएर हरेक एटिच्युडै बदलिन्छ। अनि अब हाम्रो मनमा कस्तो हुन्छ होला सोच्नुहोस् त, त्यो मान्छेलाई अप्ठ्यारो परेको बेलामा तपाईँले पैसा दिनुभएको छ, त्यो पैसा दिँदै गर्दाखेरि आर्थिक कुरा मात्रै होइन नि, तपाईँले उसँग विश्वास दिनुभएको छ, उसलाई सम्मान गर्नुभएको छ, त्यो मान्छेसँग तपाईँको एक किसिमको सामाजिक सद्भाव थियो। तर पैसा त दिनुभयो दिनुभयो, अब पैसा दिइसकेर फिर्ता गर्ने बेलामा चाहिँ अब इज्जत नै लिलाम गर्नुपर्ने अवस्था आउन सक्छ। आफूले चाहिँ पैसा दिएको होइन कि आफूले ऋण माग्न गए जस्तो धाक्को दाइ धाक्को दाइ धाक्को दाइ, मानौ 1 लाख रुपियाँ पैसा दिनुभएको छ भने 1-2 हजारको चाहिँ त्यस्तै पऱ्यो भने फोनै गर्नुपर्ने परिस्थिति आउन सक्छ। अब यो त त्यति राम्रो भएन। सापट्टि दिन त एकदमै सजिलो छ, तर फिर्ता लिन धेरै नै गाह्रो छ। तपाईँले राम्रो मनले उसको राम्रो चिताएर सहयोग गर्नुभएको थियो नि, तर त्यही तपाईँले सहयोग गरेको मान्छेबाट अपमान सहनु पर्दाखेरि कस्तो हुन्छ, यसो मनमा राखेर सोच्नुहोस् त, तपाईँको हात चाहिँ छातीमा राखेर सोच्नुहोस् त, तपाईँलाई यति चोट दिन्छ नि, त्यो पैसाको चोट त आफ्नै छ, तर अपमानको चोट अनि व्यवहारको चोटले चाहिँ बढी सताइराखेको हुन्छ। हुन त लेनदेन भन्ने शब्दलाई उल्ट्याउनुहोस् त, नदे नले, यो सापट्टि भन्ने कुरा लिनु र दिनु नै त्यति राम्रो कुरा चाहिँ होइन, तर व्यवहार नगरी पनि हुँदैन। किनभने हरेक मान्छेले पैसाको लागि सङ्घर्ष गरिराखेको हुन्छ, पैसाको लागि दिनरात पसिना बगाइराखेको हुन्छ, बिहानदेखि बेलुकासम्म दौडधुप गरिराखेको हुन्छ, आफ्नो परिवार सबै छोडेर घरभन्दा टाढा, अझै कतिपय अवस्थामा त देशभन्दा टाढा पनि गइराखेको हुन्छ। अनि व्यवहार नटार्दी पनि हुँदैन, नदिई पनि हुँदैन पैसा, तर दिँदा पनि समस्या छ। कहिलेकाहीँ अरूलाई सहयोग गर्दै गर्दाखेरि आफ्नो व्यवहारै बिग्रिने खालको कन्डिसनहरू पनि आउन सक्छ। किनभने तपाईँले कसैलाई पैसा दिनुभएको छ भने सर्टेन टाइममा त्यहाँबाट उठ्छ, अनि त्यो टाइममा चाहिँ म एउटा केही व्यवहार गर्छु भनेर तपाईँले क्यालकुलेटिभ दिमागले सोचिराख्नु भएको हुन्छ, तर त्यहाँबाट पैसा उठ्दैन भने कति गाह्रो हुन्छ सोच्नुहोस् त। त्यो मान्छेले तपाईँलाई, ल तपाईँले मलाई पैसा दिनुभयो, तपाईँको कारणले गर्दाखेरि मेरो व्यवहार टर्यो, धन्यवाद भन्नु त फरकै कुरा, तर उल्टै बहाना बनाइदिने, टालटुल गर्ने, रिसाइदिने, यस्तो गऱ्यो भने त एकदमै गाह्रो हुन्छ। संसारमा सबैभन्दा महँगो चिज भनेको पैसा होइन साथीहरू, महँगो चिज भनेको विश्वास हो। पैसा हरायो भने फेरि पनि कमाउन सकिन्छ, तर लिइसकेको पैसा चाहिँ तिर्नुपर्छ। यदि दिएको छ भने पनि समयमा तपाईँले दिएको मान्छेले त्यो तपाईँलाई तिर्दियो भने त्यहाँ विश्वासको सङ्कट आउँदैन, सम्बन्धहरू चिसिँदैनन्, तपाईँहरू बिचमा दूरी बढ्दैन, अझै सम्बन्ध प्रगाढ भएर जान्छ। तर यदि पैसा उठ्दैन भने त्यसले अन्तिममा तपाईँको मन नै कुडिएर जान्छ। त्यसैले म के भन्छु भने साथीहरू, कसैलाई सापट्टि दिनु हुँदैछ भने एकचोटि दुईचोटि होइन, बरु दसौँ पटक सोच्नुहोस्, आखिर त्यो पैसा फिर्ता माग्ने बेलामा चित्त दुखाउनु नपरोस्। अगाडिको तितो पछाडिको मिठो भन्छ नि, बरु तपाईँले पैसा दिनु भएन भने त्यो मान्छे एकचोटि रिसाइदिएला, तर तपाईँले पैसा दिएर भोलि पैसा उठिदिएन भने चाहिँ त्यहाँ धेरै ठुलो दरार पैदा हुनसक्छ। एकचोटिको गल्ती हामीले दियौँ, पैसा कसैलाई दिएर गल्ती गरियो भने भोलि त्यही गल्तीको कारणले गर्दा तपाईँको व्यवहारमा ठुलो परिवर्तन आउन सक्छ। तपाईँले पैसा दिँदैमा कसैको मन जित्ने पनि होइन, कसैलाई रुवाउने हार्ने पनि होइन, तर साँच्चीकै त्यो मान्छे सङ्कटमा छ भने चाहिँ पैसा दिनैपर्छ। भोलि उसलाई परेको सङ्कट तपाईँलाई पनि पर्न सक्छ र तपाईँलाई पनि कसैले पैसा दिएन भने एकदमै गाह्रो अवस्था हुनसक्छ। तर यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने के हुन्छ भने सहयोग भन्ने कुरा भावनामा बगेर कहिले पनि गर्नु हुँदैन। तपाईँका पुराना अनुभवहरू के के छन् ती अनुभवहरू सबै बटुलेर गर्नुपर्छ। त्यसैले विश्वास भन्ने कुरो सजिलै प्राप्त गर्ने कुरा होइन। पैसा दिँदै गर्दाखेरि चाहिँ मजाले सोचेर दिनुहोस्, जिस्केर होइन लयलयमा लागेर ल भइहाल्छ नि भनेर बहकामा परेर कहिले पनि नदिनुहोस्। आफ्नो परिवार पनि मसँग आश्रित छ भन्ने कुरा जिम्मेवारी बुझेर दिनुहोस्। आजको लागि यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् ल प्लिज।